भिडियो बनाउँदैछु, फेरि पड्काउँछ अहिले म। कुखुराको मासु लिएर आएँ अनि काम चाहिँ होइन नगरुन्जेल मात्रै हो, गर्नु थालेपछि चाहिँ गरिहालिन्छ। अनि मासु चाहिँ पाक्दैछ है साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो भ्लगमा। कस्तो छ साथीहरू, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहान उठेर होइन पानीहरू खाएर घर अलिअलि सरसफाइ गरेर बसिरहेको छु। रातभरि पानी परेर है यस्तो धेरै पानी पऱ्यो, यस्तो धेरै पानी पऱ्यो कि बगाउँछ जस्तै भयो। तर हाम्रोमा चाहिँ पानी जम्दैन, त्यही भएर खासै केही देखेको छैन। अरूतिर चाहिँ घरहरू डुबेको के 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 देखाइरहेको छ होइन कता कता न्युजतिर। अनि त्यस्तै मौसम छ। अनि मलाई चाहिँ आज मासु खान मन लागिरहेछ, मासु नखाएको पनि धेरै भयो। अनि त्यही भएर चाहिँ म चाहिँ मासु पसल जान लागेको अब। अनि मासु लिएर आउँछु। मोबाइल चाहिँ नलिजानु पऱ्यो किनभने अलिअलि पानी पर्दैछ कि, त्यही भएर मोबाइल भिज्छ भनेर चाहिँ म मोबाइल नलिजान्छु। यस्तो छ मेरो घरदेखि यता हेर्दा यस्तो छ मेरो मकैबारी पानीले। म चाहिँ भित्र रुमबाट गर्दैछु भिडियो। अनि बाहिर यस्तो छ, पानी परेर पानी जमेको छ पुरै। रातभरि पानी पर्छ, उज्यालो भएपछि अलिक ठिक हुन्छ। घाम लाग्छ जस्तो छ तर दिउँसो चाहिँ। ओइ यस्तो छ मौसम, जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ। यस्तो छ, हावा चल्दैछ। यो चाहिँ हाम्रो सब्जी गोड्नु पर्ने छ। यो सब्जी पनि खै पानी परेको परेको गर्छ र छैन गोडेको पनि। ओ यहाँ चाहिँ काँक्रा छ, काँक्रा छ, यस्तो फुलिरहेछ काँक्रा, उतापट्टि घेरावाला छ। अनि यो चाहिँ भयो भिन्डी, अनि त्यहाँ चाहिँ बोडी छ। पानी परेकोले गर्दा मैले केही गर्न पनि पाएको छैन। अब चाहिँ म जान्छु पसल, मलाई ल्याउनु पर्ने सामान पनि छ एक दुईवटा, अनि लिएर आउँछु, मासु पनि लिएर आउँछु। साथीहरू, म चाहिँ मासु लिन गएको थिएँ होइन, अनि म चाहिँ सुँगुरको मासु खानु मन परेर गएको, तर रहेनछ। अनि मैले कुखुराको मासु लिएर आएँ अनि पकाउन लागेको छु। यहाँनिर पानी छ कराईमा, कस्तो खिया लाग्छ हौ यो कराई, अहिले मस्काएर ल्याएको पनि यस्तो खिया लागे जस्तो भइरहेछ। अनि कुखुराको मासु अब खाने हो। कस्तो मासु खान मन लागेको आज त म त जहाँ गएर मासु लिएर आयो भने खान्छु जस्तै भएको क्या। हुन त म अब त्यस्तो धेरै मासु चाहिँ खान छोड्ने नि भन्ने प्लानमा छु, बिच बिचमा छोडी पनि राखेको हुन्छु, तर अहिले चाहिँ आज चाहिँ मलाई ओभरै मासु खान मन लाग्यो कि। मासु चाहिँ पाक्दैछ, खाना त चाहिँ पाकिसक्यो। मासुमा ग्रेभी बनाउने अनि यहीसँग भात खाने आज। मासु चाहिँ पाक्दैछ है साथीहरू, यतिको भयो। मासु चाहिँ यस्तो खरियो भने मात्रै मिठो हुन्छ। प्याज हाल्छु अब। मासु पाक्यो अनि खाना लागेको खाना अनि आँपको अचार। मेरो छोरा पनि के हो त तिमी चाहिँ हे यता हेर त, हे गर्दै ऊ चाहिँ बिरामी छ र उसलाई त्यति खान पनि मन छैन होइन। मेरो छोरा चाहिँ भात खानु मन छैन भन्दै खाँदैछ, मलाई चाहिँ खानु मन छ होइन, मलाई त खाउँ लागेको थियो आज त। अझै म त खाने हो, मेरो छोरा नखाए पनि होइन, हो कि होइन?
म भात नखाने।
खाउ न छोरा, खाऊ।
म भेजी खान्छु।
अहिले भिडियो बनाउँदैछु, फेरि पड्काउँछ अहिले म। कति धेरै काम छ, लुगाहरू धुनुपर्ने, बाख्रालाई घाँस काट्नु भयो। साथीहरू, हामीले चाहिँ खानाहरू खाइसक्यौँ आमा छोरा भएर। अनि कस्तो घाम लाग्यो जस्तो भयो क्या। अहिले चाहिँ बिहानभरि पानी परेको थियो। अनि कति मलाई त पानी परेको मौसम त मनै पर्दैन। राति पनि कति ठुलो पानी परेको, कति ठुलो पानी परेको होइन। अनि अहिले चाहिँ पानी अलिक रहेर अनि घाम अलिअलि लाग्दैछ। अनि म चाहिँ यहाँ ड्रम चाहिँ भरिराखेको थिएँ क्या, पानी छोडिदिइराखेर खाना खाएर भित्र गएर बसेको त पानी भरिएछ। हाम्रो भाले पनि बास्दैछ। अनि हाम्रो चाहिँ कल बिग्रेको थियो नि त हिजो, अनि कल बनाएको अनि पानी कस्तो मजाले आउनु थाल्यो, कस्तो खुसी लाग्यो क्या मलाई। ड्रम भरियो। हाम्रो कलको चाहिँ यो पाइप पुरै फेरेको होइन यहाँ तलदेखि नै, अनि यहाँ खनेर यस्तो भएको छ। पानी राति ठुलो पानी आएर यस्तो गहिरो न गहिरो बनाएको छ। अब म चाहिँ काममा लाग्छु साथीहरू। साथीहरू, म चाहिँ लुगा धुन भनेर जान आँटेको थिएँ। म यो भिडियोमा खालि म चाहिँ भनिराखेको हुन्छु, मैले आफै पनि विचार गरेको लुगा धुन भनेर जान आँटेको थिएँ। अनि त्यसपछि मेरो काम कतिवटा निस्किन्छ निस्किन्छ क्या एउटा गर्दा गर्दै। अनि यहाँ यस्तो काम यो पुरै खाल्टो परेको थियो नि त, अनि यसलाई पुरेँ होइन, अनि माटो हालेर यहाँ पुरेँ। त्यस पछाडि बाख्रा खोर सफा गरेँ, यस्तो बनाएँ। बाख्रा खोर यहाँ घारी नै घारी थियो। अनि यहाँ वरिपरि पनि यहाँ यत्रो यत्रो फुल थियो, काटेँ। अनि यता चाहिँ अझै पनि घारी नै छ, यता सफा गर्नुपर्ने छ। अनि यत्तिको बनाएर चाहिँ अनि यो अम्बकलाई पनि यता लगेँ क्या, यहाँ तल घिसेको थियो, अनि यसलाई माथि माथि लगेर अनि त्यसपछि अब चाहिँ लुगा धुन्छु भनेर। अनि मेरो बाख्रा चाहिँ उपर चढ्दैछ। त्यहाँदेखि मैले यो आँगन पनि बढाएँ। अनि बाख्रालाई यहाँ यो फोहोरहरू यहाँ लगेर राखेँ। अनि बाख्रा यहाँ पर बाँधेको छु, चर्दैछ। अनि अब चाहिँ म कपडा धुन बस्छु। भन्नु मात्रै कति धेरै काम हुन्छ हुन्छ कि अझै घरहरू सफा गर्नु छ, किनभने यो यस्तो भयो भने अस्ति पानी पऱ्यो, पानी थिएन कि हाम्रोमा, त्यो पानीको समस्याको कारणले चाहिँ यति धेरै काम थुप्रियो क्या। लुगा चाहिँ यति धेरै छ, अब म धुन थाल्छु साथीहरू। साथीहरू, कपडा चाहिँ धोइसकेँ अनि यहाँ सुकाएँ कपडा, यहाँदेखि उहाँसम्म।
अनि यति कपडा धोइसकेपछि बाख्रा हेर्न आएको। मेरो बाख्रालाई त मकै नै मात्रै खानुपर्छ, यसो उसो गर्छ होइन, यसो गरेर मकै खान्छ फेरि। त्यो अर्कोलाई चाहिँ गर्मी भएछ अनि बसिराखेको छ हेर्दै। यसले चाहिँ मकै नै मात्रै खाँदैछ निकालेर। मकै कहिले भाँच्नु, यहाँ यसरी बाँधिदिएको घाँसै घाँस थियो र। अब मात्र भाँडा माझ्न लागेको। मेरो घरको काम खै के हो के हो लथालिङ्ग, अस्ति पानी नहुनाले गर्दाखेरि अनि अहिले यस्तो हालत भएको छ साथीहरू। त्यही हो। अब चाहिँ म आलु उसिन्दैछु अलिकति, मलाई भोकै लागिसक्यो कि, अनि आलु उसिनेर अनि भाँडा माझ्छु। साथीहरू, म अहिले चाहिँ आलु खाँदैछु। आलु उसिनेको थिएँ, मलाई त अलिअलि काम गरेर कतकचुक भोक लाग्छ नि त। खानेको मोटो मन लाग्छ हौ, धेरै मोटायो भने त कस्तो मोटो छ। साथीहरू, काम गर्दा गर्दै आज बल्ल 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 मैले कामहरू सबै सकेँ। घरको सनाकसुन पारेँ, बस पोछा चाहिँ लगाइनँ होइन, त्यो चाहिँ भोलि बिहान लाउँछु। भोलिदेखि चाहिँ यति धेरै घरभित्र काम हुँदैन, पानी नभएर कति दुःख पाइयो। अनि अहिले चाहिँ चिया खान लागेको, चिया खाने। चिया खाइसकेपछि चाहिँ, चिया खाइसकेर चाहिँ बारीमा मेरो एउटा काम छ, त्यो काम आज म गरेरै छोड्छु भनेको छु। यहाँ दाल भिजाएको छु, अनि अहिले त्यो काम सकेर आएर चाहिँ म खाना बनाउँछु। आज चाहिँ मैले त्यो काम गर्नु नै छ जसरी भए पनि, भोक लाग्यो नि त। ल साथीहरू, हामी चाहिँ बारीको काम गर्नलाई हिँडेको आमा छोरा भएर। अनि यो चाहिँ हाम्रो बारी हो। त्यहाँनिर यो हरियो हरियो जति चाहिँ टुप्पा काट्नुपर्ने छ कि, अनि त्यही भएर अनि हिँडेको। यहाँ चाहिँ पुरै बिजुलीको तार राखिरहेको थियो अघि चाहिँ, फेरि उता माथि दोबारा छ तार भन्दा नि, यो चाहिँ वाइफाईको भन्दै थियो अस्ति। हिँडेको। अब यो टुप्पा चाहिँ काट्नु पर्यो, मकै भाँच्नु छ। त्यसपछि मेरो काम हरियो हरियो टुप्पा काटेर राख्नु पर्यो। म निकै अँध्यारो हुन्छ छैन, यो टुप्पा काट्छु अब आमा छोरा भएर। यतापट्टि छिमेकीको त मकै नै भाँचिसक्यो झन्। लु हे, अब आज चाहिँ टुप्पा अलिक धेरै काट्नु पर्यो, अनि यो चाहिँ राख्नु पर्यो। बाख्रा पनि कराई कराई छ, थुन्नु पर्ने। मेरो छोरो पनि काट्छु भनेर आइरहेछ होइन।
यहाँ चाहिँ मकैको टुप्पाहरू छ।
यो हरियो हरियो टुप्पा चाहिँ राख्दाखेरि हुँदो रहेछ। आज अँध्यारो हुन्छ यो काम गर्नुपर्ने छ। तिमी पनि गर्ने होइन?
अँ।
आमा छोरा भएर गर्ने भनेको।
अन्त भयो।
यो मकै निकालिसकेपछि कति ठ्याङ्ग हुन्छ कि यो घरै खुल्ला न खुल्ला भएर हाम्रो घर पनि देखिन्छ होला। कहिले मकै निकाल्नु जस्तो भएर मलाई सास हिँडेर। तिमीलाई त्यस्तो भएको भएन?
भएन।
भएन? तिमीलाई त खान हिँड्न खेल्न बाहेक के हो होइन? खान हिँड्न खेल्न मेरो छोरीको बाहेक केही छैन। यता त हरियो भयो। साथीहरू, म चाहिँ ढोँड काट्दैछु, अब यता बाँकी छ। अनि यहाँ चाहिँ यति चाहिँ काटेँ मैले, यहाँ परदेखि यति काटेर यहाँ ल्याइपुऱ्याइसकेँ। अब यो बाँकी छ, यति चाहिँ आज काटिसकौँ भनेको, यति नसकी त मैले आज सुखै पाउँदिनँ। मेरो छोराले मकै सबै के गर गर के गरेको, सबै भाँच, त्यो मकै भाँच, हातैले भाँच, हातले भाँच, अनि लगेर राख्नुपर्छ। अँ, हातले भाँच त एक ठाउँ थुपार्दै गर, खुकुरीले होइन, हातले, हातले भाँच त, हातले। अह, एक ठाउँ राख्नुपर्छ त, भुइँमा छोड्नु भएन। खुकुरीले होइन, हातले। लु एक ठाउँ भेला पार कति हुँदो रहेछ ल। के गरौँ गरौँ हुँदो रहेछ, सबैजना खेल्न गए। अनि अहिले त अब मेरो ड्युटी यता छ, यति यहाँ पर राखेको छु। अरू काम चाहिँ होइन नगरुन्जेल मात्रै हो, गर्नु थालेपछि चाहिँ गरिहालिन्छ। अनि मलाई चाहिँ यो काम कति दिनदेखि साँचेको थिएँ, यति दिनदेखि साँचेको थिएँ। हेर्नु न, एकैछिनमा मैले एक घन्टा जति भयो होला, यति धेरै ढोँड काटेँ। अब यति बाँकी छ, यति त म काटिहाल्छु नै। अनि मेरो यो चाहिँ बाख्रा हो, जुम्रे। यो चाहिँ मेरो बाख्रा। अनि अर्को बाख्रा चाहिँ यहाँ छ। यसलाई सार्नको लागि, यहाँ हेर्नको लागि आएको म चाहिँ यता सारेँ। अब अलिकति छ अनि काट्छु। मेरो छोरा चाहिँ हेरौँ यहाँ मकै भाँचेको अरे, ए टुप्पैसँग। अनि त फेरि भाँच्नु परेन फेरि मैले? अनि के गरेको त्यो चाहिँ?
चुसेको।
आम्माम, मकै भाँचेको अरे। हातले भाँच न पडक पडक। पर थोरै मात्रै देखेछ टुप्पा चाहिँ। यसरी भाँच्ने हो क्या हातले? यहाँ हेर, यसरी यसो गर्दै कति सजिलो भाँचिन्छ यी। ए हेर त, यस्तो कति कमलो छ, यति कमिलो हुन्छ यी। त्यस्तो तान्ने होइन नि त, भाँच्ने यसरी कहाँ तान्दा हुन्छ? सुगाले खान थाल्छ। यसरी भाँच न। फेरि थालेपछि यसलाई त म अब चाहिँ आएँ पछि पछि। तँलाई यो खुकुरी किन छोडेर भागिस्? यो किन थालिसक्यो चाहिँ? तँलाई पर्ख्यो त। घर भाग हो, म पनि जान्छु। म चाहिँ यति काटिसक्नै पर्छ है साथीहरू। यति चाहिँ काम गरेँ भने आज मैले योभन्दा ठुलो काम केही गरेको हुँदैन होला, त्यस्तो भएको छ क्या मलाई। खै हेर्नु थोरै छ अब त, पल्लो छेउमा मात्रै। अस्ति हो मैले यति चाहिँ काम सकेँ भने मैले एकदम ठुलो काम गरेको महसुस हुन्छ साथीहरू। यो काम मैले कति दिन साँचेको छु। अनि यति गरेपछि भोलि त्यो पर्सि मकै भाँच्छु। अनि मकै भाँचिसकेपछि त्यस पछाडि चाहिँ अनि आनन्द हुन्छ। अनि बिस्तारै मकै खोसेर्ने गर्ने। मेरो छोरा चाहिँ घरतिर भागो, म पनि जान्छु। मकै यति भाँचेर राखिदियो, म गएर त्यस पछाडि त्यसलाई फकाएर फेरि लिएर आएर अनि त्यति टुप्पा काटिसक्छु।